Nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसले पार्टीका संस्थापक नेता तथा पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको 13औं पुण्यतिथिका अवसरमा बुधबार अधिराज्यभर श्रद्धाञ्जली सभाको आयोजना गरेको छ। राजधानी बाहिर जिल्ला सदरमुकामहरूमा र केन्द्रीय स्तरमा राजधानीको खुला मञ्चमा कार्यक्रमको आयोजना गरी भट्टराईप्रति श्रद्धाञ्जली अर्पण गरिएको हो। पार्टीको उपत्यकाका तीनवटा जिल्ला कमिटिका साथै केन्द्रीय कार्यसमितिद्वारा खुला मञ्चमा आयोजित कार्यक्रममा बोल्दै कांग्रेसका शीर्ष नेताहरूले स्वर्गीय भट्टराईले सरल जीवन, सबैलाई मिलाउन सक्ने क्षमता र लोकतन्त्रका लागि गरेको निष्ठा र त्यागको राजनीतिबाट सबैले सिक्नुपर्ने बताउनु भएको थियो। नेताहरूले कांग्रेसले पछिल्लो समय स्वर्गीय भट्टराईलाई उपेक्षा गरेको भन्ने भनाइको प्रतिवाद गर्दै गणतन्त्रमा जाने विषयमा मात्र पार्टी र उहाँबीच मतभेद भएको दाबी गर्नुभयो।
किशुनजीलाई कांग्रेसले हेला गर्यो, कांग्रेसले छोडिसकेको मरेपछि गर्यो भनेर पनि यहाँ भने कसैले, तर म आज भन्न चाहन्छु किशुनजीले एउटा कुरामा विचार नमिलेर राजतन्त्रको बारेमा, गणतन्त्रको बारेमा कुरा, पार्टीको कुरा चित्त नबुझेर उहाँ अलिकति आफू अलग हुनुभएको, तर कांग्रेसले किशुनजीलाई कहिल्यै छोडेन।
कांग्रेस नेताहरूले लोकतन्त्रप्रति अझै खतरा रहेको दावी गर्दै पुनः लोकतन्त्रका लागि लड्नुपर्ने अवस्था आउन सक्ने भन्दै सचेत रहन सबै कार्यकर्ताहरूमा आह्वान समेत गर्नुभयो। कार्यक्रममा बोल्दै विभिन्न दलका नेताहरूले स्वर्गीय भट्टराईले राणा शासन तथा पञ्चायती व्यवस्थाको अन्त्य गर्दै 2046 सालको परिवर्तनपछि सिर्जित संक्रमणकालीन अवस्थाको सफलतापूर्वक व्यवस्थापन गरेका कार्यहरूबाट अहिलेको संक्रमणकालको व्यवस्थापन गर्न सबै दलले पाठ सिक्नुपर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा पुग्नुभएका संविधान सभा अध्यक्ष सुभाष नेम्बाङले भट्टराईप्रति सच्चा श्रद्धाञ्जली अर्पण गर्न सबै दल एक भई लोकतन्त्रको संस्थागत विकास गर्नुपर्ने बताउनुभयो।
कृष्णप्रसाद भट्टराईजीप्रति सम्मान र श्रद्धाञ्जली व्यक्त गर्दा तपाईको चाहना र भावनालाई हामी पूरा गर्छौँ भनेर आजको दिनमा प्रतिबद्धता व्यक्त गर्दा हामीले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने, संविधान निर्माणको प्रक्रियालाई टुङ्गोमा पुर्याउने र यसको लागि दलहरू साँच्चीकै व्यवहारमा पनि एकजुट हुने प्रतिबद्धता व्यक्त गर्न सक्नुपर्छ, त्यही अनुसार व्यवहारमा गरेर देखाउन सक्नुपर्छ।
कार्यक्रममा सरकारको नेतृत्व गरिरहेको एमाले तथा विभिन्न मधेसवादी दलका नेताहरूको भने उपस्थिति थिएन। कांग्रेसले आज बिहान 75 वटै जिल्लाका विभिन्न खोला तथा नदीहरूमा भट्टराईको अस्थि विसर्जन गरेको थियो। भट्टराईको उपचारका क्रममा 87 वर्षको उमेरमा गत फागुन 20 गते थापाथली स्थित नर्विक अस्पतालमा निधन भएको थियो। श्रद्धाञ्जली कार्यक्रममा व्यक्त भए झैं विभिन्न दलका नेताहरूले स्वर्गीय भट्टराईले गरेको सधैँ त्यागको राजनीति अहिलेका दलका नेताहरूले अनुसरण गर्न नसक्दा मुलुक गणतन्त्रात्मक भए पनि राजनैतिक अन्यलता भने कायमै रहेको छ। नेताहरूको सार्वजनिक भाषण एकातिर र व्यवहार अर्कातिर हुनुका साथै सत्ता केन्द्रित दलका नेताहरूको राजनीतिका कारण मुलुक थप जटिलतातर्फ उन्मुख हुँदै गएको छ। नेपाली कांग्रेसका संस्थापक नेता स्वर्गीय कृष्णप्रसाद भट्टराईप्रति श्रद्धाञ्जली अर्पण गर्न आयोजित श्रद्धाञ्जली कार्यक्रममा कांग्रेसका शीर्ष नेतादेखि अन्य दलका नेताहरूले समेत स्वर्गीय भट्टराईले देखाएको निष्ठा र त्यागको राजनीतिको खुला मनले प्रशंसा गरेका छन्। वर्तमान नेपाली राजनीतिमा त्याग र निष्ठाको राजनीति बत्ती बालेर खोज्नुपर्ने अवस्थामा साँच्चै भट्टराईप्रति सच्चा श्रद्धाञ्जली अर्पण गर्ने हो भने सबै दलका नेताहरूले उहाँले देखाएको त्याग र निष्ठाको राजनीति अनुसरण गर्नुपर्ने देखिन्छ। नेपाल न्युज.कमका लागि क्यामेरामा रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, खुला मञ्च, काठमाडौँ।
Nepalnews.com. News from Nepal as it happens.